नमस्ते, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूको ज्योतिष अनन्त घिमिरेको तर्फबाट पुनः हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलमा कहिले ज्योतिषका कुरा गर्छौँ, कहिले वास्तुका कुरा गर्छौँ, कहिले धर्म संस्कार संस्कृतिका कुरा गर्छौँ। तपाई हाम्रै जीवन जगतसँग गाँसिएका, हाम्रै जीवन मूल्यसँग गाँसिएका त्यस्ता विभिन्न विषयवस्तुहरूलाई उठाउँदै आइरहेका छौँ। त्यसै अनुरूप आजको विषय रहेको छ ज्योतिषसँग सम्बन्धित विषय, साप्ताहिक राशिफल। मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल आजको बसाइमा यो भिडियोमा हामीहरू प्रस्तुत गर्नेछौँ। तपाईहरू कुन कुन राशिको हुनुहुन्छ कमेन्ट गर्नुहोस् अनि तपाईलाई यो राशिफलको प्रभाव कस्तो रहेको छ त्यसलाई पनि कमेन्ट गर्नुहोस् र आउँदा कार्यक्रमहरूमा हामी त्यस विषयमा पनि चर्चा गर्दै जानेछौँ। हवस् त, अब यी विषयवस्तुलाई थाँती राख्दै अब हामी विषय प्रवेशमा लागौँ। विषम 2082 साल आश्विन 5 गते आइतबारदेखि आश्विन 11 गते शनिबारसम्मको साप्ताहिक राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको साताको प्रारम्भ र अन्त्यमा बौद्धिक तथा सृजनात्मक काममा सफलता मिल्ने देखियो। धार्मिक क्षेत्रमा रुचि बढ्नेछ। व्यवसाय लाभदायक रहनेछ। व्यवसायमा तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्ध सुदृढ भएर जानेछ। तर पनि साताको मध्य भागमा आलोचना भने तपाईले खेप्नु पर्ने हुन सक्छ। प्रशासनिक र सामाजिक काममा सावधानी अपनाउनु उचित देखिएको छ मेष राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि राजनीति, समाजसेवामा सक्रिय हुनुहुन्छ। तपाईले प्रभाव जमाउन सक्नुहुनेछ। तपाईको व्यापार व्यवसाय जस्ता आम्दानीका स्रोतहरू बढेर जानेछन्। तपाई इमान्दार लगनशील बन्नुभयो भने तपाईको त्यो कामको मूल्याङ्कन पक्कै यो साता पाउनुहुनेछ। तपाई अध्ययन अध्यापनमा तपाईको लागि अनुकूल समय रहेको छ। विशेष गरी प्रशासनिक सार्वजनिक कामहरू गर्दा विशेष ख्याल गर्नुपर्ने देखियो। अपजसहरू पनि हात नलाग्ला भन्न सकिएन। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता मध्यम प्रकृतिको रहेको छ। साथी वा आफन्तसँग झगडा मनमुटाव हुन सक्छ। नयाँ लगानी नगरेर अहिले गरिरहेकै काममा निरन्तरता दिनु उपयुक्त हुनेछ। प्रेममा भ्रम वा असमझदारीको सम्भावना पनि प्रबल रहेको छ। मंगल बुध सकारात्मक रहने भएकाले सरकारी काम र अध्ययनमा प्रगति भएर जानेछ। धार्मिक यात्राको सम्भावना पनि उच्च रहेको छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता अनुकूल रहेको छ। विशेष गरी विद्यार्थी र प्रतिस्पर्धामा सामेल हुनेहरूका लागि असाध्यै अनुकूल रहेको छ। व्यवसायबाट लाभ मिल्नेछ। प्रेममा समयले साथ दिनेछ। तर साताको मध्य भागमा सवारी साधन प्रयोग र खानपानमा भने ध्यान दिनु आवश्यक हुनेछ। पारिवारिक मनमुटाव पनि देखा परेको छ यो कर्कट राशिको यो साता। अब अर्को राशितर्फ लागौँ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता पुराना काम सम्पन्न भई आत्मविश्वास बढ्नेछ। तपाईको न्यायिक र व्यावसायिक क्षेत्रमा सफलता मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिलो भएर जानेछ, मजबुत भएर जानेछ। तर बिहिबारपछि सवारी प्रयोग, स्वास्थ्य र पारिवारिक विषयमा भने अलिक सचेत रहनुपर्ने देखिन्छ सिंह राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता अध्ययनमा प्रगति र यात्राका सम्भावनाहरू देखिएका छन्। पारिवारिक साथ र सहयोगले तपाईले व्यावसायिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसको सन्दर्भमा तपाईलाई अनुकूल रहेको छ। प्रेम सम्बन्धका लागि पनि यो साता अनुकूल नै देखिएको छ। न्यायिक मामिलामा यानि कि मुद्दा मामिलाका मामिलामा सावधानी आवश्यक हुने देखियो। स्वास्थ्यमा सामान्य समस्याको संकेत छ। खर्चको सम्भावना पनि देखिएको छ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको यो साता पढाइ र प्रतिस्पर्धामा मन नजान सक्छ। अदालती निर्णयहरू तपाईको पक्षमा देखिन्छन्, यद्यपि त्यसमा विवाद नहोला भन्न सकिएन। स्वास्थ्यमा गिरावट र मानसिक तनावको सम्भावना पनि उत्तिकै रहेको छ। साताको मध्यमा सकारात्मकता बढ्नेछ। आफन्त र शुभचिन्तकको सहयोग तपाईले प्राप्त गर्नुहुनेछ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता पढाइ, यात्रा र दाजुभाइको सहयोगद्वारा तपाईमा आत्मबल बढेर जानेछ। प्रेम सम्बन्ध प्रगाढ हुनेछ। विचार र लेखनले समाजमा सकारात्मक प्रभाव पार्न सकिनेछ। राजनैतिक तथा सामाजिक क्षेत्रमा आलोचना तपाईले खेप्नु पर्ला, त्यसमा भने तपाई सजग रहनुपर्ने देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। कस्तो रहेको छ त? धनु राशि हुने व्यक्तिहरूको लागि व्यवसायमा उन्नतिको साता हो यो। आम्दानी वृद्धि हुने संकेत छ आम्दानीको क्षेत्रमा। पारिवारिक जमघट र मनोरञ्जनको अवसर पनि तपाईले प्राप्त गर्नुहुन्छ। यद्यपि मंगलबारबाट भने पारिवारिक भनौँ घरेलु समस्याले तपाईलाई तनाव दिनेछ। पढाइमा ढिलाइ, प्रेममा मतभेद र राजनैतिक क्षेत्रमा केही अवरोधहरू देखा पर्न सक्छन् धनु राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी मनोरञ्जनात्मक यात्रा हुने सम्भावना छ। निकै रमाइलो यात्राको सम्भावना देखियो। सामाजिक क्षेत्रमा घुलमिल हुन सकिनेछ। बोलीको प्रभाव यो साता अझ बढेर जानेछ। व्यापार, परामर्श र लेखन कार्यमा तपाईले सफलता पाउनुहुनेछ। न्यायिक क्षेत्रमा सफलता र भौतिक सम्पत्ति जोड्नको लागि पनि यो असाध्यै अनुकूल समय रहेको छ मकर राशिको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साताको प्रारम्भमा खर्चमा वृद्धि हुनेछ। स्वास्थ्यमा सामान्य समस्याहरू देखा पर्ला। विश्वास गरिएका व्यक्तिहरूबाटै धोका हुने सम्भावना पनि छ। मंगलबार पछि भने तपाईको पक्षमा रहेको छ समय अनुकूल देखिनेछ। मंगलबार पछि तपाईको इज्जत प्रतिष्ठा बढ्नेछ र नयाँ प्रविधिको उपयोगले आम्दानीमा बढोत्तरी हुनेछ। प्रेम र परिवारमा सुमधुर सम्बन्ध स्थापित हुनेछ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता पैतृक सम्पत्ति र प्राकृतिक स्रोतको प्रयोगद्वारा तपाईले विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। अध्ययनमा तपाईको उत्कृष्ट परिणाम प्राप्त होला। व्यवसाय लाभदायक रहनेछ। वैदेशिक यात्रा गर्दै हुनुहुन्छ, त्यो तयारीमा हुनुहुन्छ भने त्यसको लागि पनि असाध्यै अनुकूल समय रहेको छ। प्रवासमा रहनेहरूको लागि पनि समय पक्षमा देखिन्छ। साताको मध्य भागतिर स्वास्थ्य र पारिवारिक विषयमा सतर्कता आवश्यक देखिएको छ मीन राशि हुने व्यक्तिहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। ग्रह नक्षत्रकै आधारमा यो राशिफल तयार पारिएको छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कृपया हाम्रो च्यानलसँग जोडिनु भएको छैन, हाम्रो युट्युब च्यानल परिवारसँग जोडिनु भएको छैन अहिलेसम्म भने कृपया हाम्रो च्यानलसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गर्नुहोस्। यस्तै खालका भिडियोहरू लिएर म तपाईहरूको माझमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई यो प्रस्तुतिबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।